झन्झट छ, हद्दु छ, कहाँ निवेदन, कहाँ के, कहाँ सिफारिस, यो बेकारको झन्झटमा चाहिँ जनतालाई फसाएर उता दौडी उता दौडी गर्दा गर्दै त्यो पैसा सकिने होइन।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको संवाद चक्रव्यूहमा कुराकानी गर्दैछु नेकपा एमालेका नेता पूर्व मन्त्री शेरबहादुर तामाङसँग। पछिल्लो विकसित राजनीतिक घटनाक्रम र विशेष गरी नेकपा एमालेको हिजो बसेको पदाधिकारीको बैठक, खास गरी सचिवालयको बैठकपछि एमालेबाट खास गरी विभिन्न कालखण्डमा छुटिएर गएका, चोइटिएर गएका या असन्तुष्ट समूहहरूलाई फेरि एकपटक घर फर्काउनका निम्ति ढोका ओपन गरेको छ एमाले। खास गरी नेकपा एमालेको केही समय पहिले सम्पन्न भएको केन्द्रीय समितिको बैठकबाट उहाँहरूले एउटा निर्णय गर्नुभयो कि एमालेका पूर्ववत साथीहरू या एमालेबाट विभाजित भएर गएका या असन्तुष्ट समूहलाई फर्काएर ल्याउने। त्यस अन्तर्गत अब वामदेव गौतमलाई पार्टी एकता मार्फत पुनः एमालेमा सक्रिय गराउने रणनीति नेकपा एमाले अगाडि बढिरहेको अवस्था छ। आज यी यावत प्रसङ्गसँगै विशेष गरी सत्तारूढ दलहरू अब अध्यादेश छोडेर सदनको बाटो जाँदै हुनुहुन्छ। समिति उपसमितिमा पनि चर्काचर्की देखिन्छ सत्ता पक्ष र प्रतिपक्षका सांसदहरूको बीचमा। त अब यो परिस्थिति सदनमा समेत देखिने अवस्था देखिएको छ। यस्तो परिस्थितिमा सदनलाई कसरी फेस गर्छ सत्ता पक्षले? ओली सरकारको 6 महिने कार्यकाल कति सफल, जनअपेक्षा अनुसार जनपरिणाम दिने गरी काम गर्न सक्यो कि सकेन? आज यी यावत प्रश्नमा संवाद गर्ने प्रयास गर्नेछु। म नेकपा एमालेका नेता पूर्व मन्त्री शेरबहादुर तामाङजीलाई स्वागत गर्छु। सर, स्वागत छ यहाँलाई।
नमस्ते
सर। लामो समय गाउँतिर रहनुभयो, गाउँको अवस्था पनि हेरेर आउनुभयो। अब एउटा राजनीतिक गर्ने राजनीतिज्ञ भएको नाताले गाउँको त अब तपाईँ जानै पर्छ, किनभने त्यहाँ त तपाईँहरूसँग जोडिने तपाईँहरूको त्यो निर्वाचन क्षेत्र, त्यहाँ तपाईँ आफै पनि पुग्नुपर्ने होला। के त अहिले सरकारले काम गर्न सक्यो कि सकेन? दुई मेजर दल, दुई ठुला दल एक ठाउँमा उभिँदा एउटै गठबन्धन गरेर चाहिँ सरकार बनाउने परिस्थिति बन्यो। तत्पश्चातको यो 6 महिने कार्यकाललाई पब्लिकको नजरबाट हेर्दा जनता सन्तुष्ट छन्? गाउँमा पुग्दा के पाउनुभयो?
अब मूल गरी अहिले अलि हामी पनि पार्टीको स्थानीय गतिविधि प्लस अब फेरि यो नयाँ आर्थिक वर्षको नयाँ विकास आयोजनाहरू को चाहिँ टेन्डर प्रोसेस र त्यसको कामहरू सुरुवात गर्नुपर्ने। यो सन्दर्भमा अहिले संसद पनि नचलिरहेको बेलामा मान्य सदस्यज्यूहरू समेत पनि आफ्नो निर्वाचन क्षेत्रमा अब गइरहेको अवस्था हो। र बजेट चाहिँ यो सरकार गठन हुनुभन्दा अगाडि आएको बजेट हो। त्यो बजेटमै आधारित अहिलेको सरकार चलिरहेको छ। त्यसो हुँदा त्यही जुन बजेटमा आधारित भएर घोषणा गरिएका कार्ययोजनाहरू यद्यपि अब हामीसँग तपाईँले काम गर्न सक्यो त भन्दाखेरि एकदमै राजस्व उठ्ने स्थिति धेरै गतिलो छैन, तर पनि प्रयत्न भइरहेको छ। विगतका वर्षहरूको भन्दा तुलना गर्दा यसपटक राम्रो राजस्व सङ्कलन भइरहेको छ र राजस्व सङ्कलन राम्रो उठ्यो भने न तपाईँको चाहिँ विकास गतिविधि बढ्छ। त्यो नउठिकन त विकास गतिविधि राम्रोसँग बढ्दैन। र विकास गतिविधि के हुन्छ भने राजस्व अलिक उठ्न राम्रो उठ्न सकेन भने सरकारले नै कतिपय सन्दर्भमा तल टेन्डर प्रोसेसहरूलाई अलिक ढिलाढाला गरिदिनु पर्ने, मन्त्रालयका कर्मचारीहरू यसो फाइल फटाफट सार्नुभन्दा यसो चुप लाएर बस्ने खालको यो खालको परिस्थिति पनि बन्दो रहेछ। किनभने बजेट छैन, कागजसँग त बजेट हिँड्नु पर्यो। योजना भनेर तपाईँ कागजमा लेखिदिएर मात्र त योजना जाँदैन, त्यो सँगै पैसा पनि जानु पर्यो। अनि त्यो पैसा गएन त्यहाँ विकास हुन्छ, काम हुन्छ, पैसा नगइकन त काम हुँदैन। त्यस कारणले यो परिस्थितिमा अहिले हामीले रिजल्ट एकदमै ठुल्ठुला विकास आयोजनाहरू घोषणा गर्न सक्ने अवस्थामा पनि रहेनौँ। र त्यसैले यो सरकारले आउन साथै हामीले के भन्यौँ भन्दा पुराना अधुरा रहेका योजनाहरू सम्पन्न गर्ने हामीले प्राथमिकतै त्यही लियौँ, जसको कारणले गर्दा राष्ट्रिय गौरवका कतिपय ठुला आयोजनाहरू।
यो सरकारको मकसद यो थियो कि मुख्यतः सात बुँदेको जग जुन बनाएको थियो त्यसको बेस जुन बेसमा चाहिँ यो गठबन्धन बनाएको थियो, त्योबाट भड्केको हो यो सरकार या गठबन्धन?
होइन, त्यस्तो छँदै छैन, किनभने मैले तपाईँलाई त्यही कारणले अलिक हो,
तपाईँहरूले भन्नुभएको थियो स्थायित्व दिन्छौँ हामी, भ्रष्टाचारका फाइलहरू खोल्छौँ, सुशासन दिन्छौँ, स्थायित्व दिन्छौँ र मुख्यतः हामी संविधान संशोधनमा केन्द्रित हुन्छौँ भन्नुभएको थियो।
त्यसैले मैले ओके, अब यो कुरालाई म जान्छु।
हुनुभयो त यी कुरामा तपाईँहरू कन्सर्न देखियो त देखेन नि त?
जस्तो सबभन्दा पहिला त अब हामीले खास गरी विकास निर्माणसँग जोडिएकै कुरामा अब सरकारले लाग्नुपर्ने भएकोले हामीले त्यो यो चाहिँ क्रमागत कुरामा हामी अगाडि बढ्यौँ।
त्यो त क्रमागत हो सर, त्यो त हुने कुरा हो, नियमित प्रक्रिया हो।
र त्यसो हुँदाखेरि ठुला राष्ट्रिय गौरवका आयोजनाहरू जो अधुरो रहेको थियो, सम्पन्न हुन सकिरहेका थिएनन्। कतिपय तपाईँ काठमाडौँसँग जोडिएका अब कनेक्टिभिटीका ठुला ठुला सडकहरू पनि त तपाईँ दुरावस्थामा रह्यो, जस्तो अर्नीको राजमार्गको त्यही अवस्था छ होइन, तपाईँको चाहिँ नागढुङ्गा मुगलिन सडक पनि त्यही अवस्थामा छ, मुगलिन पोखरा सडक पनि होइन। अब तपाईँको चाहिँ यद्यपि महेन्द्र राजमार्गको पनि गति अब कतिपय ठाउँहरूमा चाहिँ अब टेन्डर भएको तर काम नभइरहेको, बुटवल तपाईँको चाहिँ नारायणघाट बुटवल खण्ड पनि अब त्यस्तो अवस्थामा रहिरहेको, यस्ता कैयौँ चिजहरू ठुल्ठुला कतिपय हाइड्रो प्रोजेक्टहरू चाहिँ तपाईँको सम्पन्न नभइरहेको, यस्ता धेरै चिजहरूलाई अब हामीले चाहिँ अलिकति स्पिड अप गऱ्यौँ र अब मलाई लाग्छ कैयौँ योजनाहरू अब छिटै सम्पन्न पनि हुँदैछ। मरिन डाइभर्सन अब छिटै सम्पन्न हुँदैछ होइन, अब थानकोट सुरुङ अब एक हिसाबले अब फिनिसिङको प्रोसेसमा अगाडि बढिरहेको छ। भने यस्ता कैयौँ चिजहरूलाई स्पिड गर्ने र अब यसले केही न केही त अब विकासको गतिमा त अगाडि आउला। मध्य पहाडी पुष्पलाल लोकमार्ग कतिपय पोर्सनहरू चाहिँ अझै बाँकी छ कामहरू हुन, मदन भण्डारी लोकमार्गको हालत त्यस्तै छ, अगाडि बढिरहेको छ तर तपाईँको चाहिँ एकदम फटाफट बढिरहेको छैन। त्यसले यस्ता गौरवका आयोजनाहरू सम्पन्न गर्ने र अरू थप आयोजनाहरूको बारेमा हामीले अहिले अध्ययनमै छौँ। खास गरी तपाईँ रेलमार्गको कतिपय कुराहरू जस्तो भनौँ न, काठमाडौँबाट पोखरा अब होइन एउटा रेलमार्गको अवधारणा छ होइन, केरुङबाट काठमाडौँकै अवधारणा छ। यस्ता कैयौँ चिजहरूमा अब अलिकति के के हुनसक्छ त त्यसको बारेमा अध्ययन गरेर अगाडि बढ्ने, मतलब विकासको कुरा यी भयो होइन।
मैले यो 6 महिनाको कुरा गर्न खोजेँ सर, यो त वर्षौँ लाग्ने कुरा हो।
त्यसैले त मैले भने विकासको कुरा यी भए हो। त्यस पछाडि
यो 6 महिनामा ओली सरकार आएपछि जनताले महसुस हुने एउटा काम भनिदिनु न त मलाई।
हो त्यही त मैले त्यस पछाडि अब अलिकति सरकारी सेवा भनौँ न अब होइन, विकासको कुरा चाहिँ मैले यी कुराहरू गरेँ। अब सरकारी सेवा के हुन्छ त भन्दा सरकारी सेवा छिटो छरितो जनताले एकदमै फास्ट पाओस् होइन। जस्तो मैले त अझ के भन्ने गरेको थिएँ भन्दा कुनै पनि फाइल 24 घन्टाभन्दा बढी कुनै टेबलमा राख्न पाइँदैन। म त त्यो मान्यता राख्छु र मैले सार्वजनिक रूपमा बोले पनि छु यो विषयमा। कुनै एउटा चाहिँ अधिकारीले त्यहाँ कुनै फाइलमा सदर या बदर के गर्नुपर्ने हो होइन, बदर गर्नुपर्ने बदर लेख। अहिले नेपालको सन्दर्भमा कहिल्यै बदर लेख्ने चलन छैन, तर फाइल हुँदैन भनेर टेबलमा राखिराख्ने, हुँदैन भने हुँदैन भनेर लेख्ने, हुँदैन बदर लेख्ने होइन, नहुने कानुन अनुसार यो फलानु कानुन अनुसार यो नहुने निर्णय दिने, तर हुँदैन, यतिकै हुँदैन। अनि त्यसपछि म गर्दिनँ, अनि फाइल चाहिँ टेबल मुनि राखेको छ। अनि वर्षौँ मान्छे सेवाग्राहीको चाहिँ सेवा नपाएपछि त मुलुकले गति त लिँदैन। त्यस कारणले तपाईँको चाहिँ 24 घन्टाभन्दा बढी कुनै पनि अधिकारीको चाहिँ टेबलमा फाइल राख्न पाइँदैन। उसले कानुन अनुसार हुने रहेछ भने सदर लेख, कानुन अनुसार नहुने रहेछ भने बदर लेख होइन। र यदि अन्तिम निर्णयकर्ताले बदरै गरेछ, सदर गरे त सकियो काम भइहाल्यो। यदि बदरै लेखेछ भने पनि कुनै एउटा चाहिँ हाकिमले चाहिँ अथवा अन्तिम तपाईँ निर्णयकर्ताले बदर गरेछ भने मन्त्री नै होला, कुनै कुनै फाइलको त मन्त्री हुन्छ नि त, मन्त्री नै बदर गर्ने ठाउँमा हुन्छ नि, सदर या बदर गर्ने त मन्त्री नै हुन्छ। यदि बदर गर्ने नै कानुन अनुसार बदरै हुने रहेछ भने मन्त्रीले पनि बदर गरोस्, तर त्यो बदर गरेको फाइल चाहिँ सेवाग्राहीले सक्कलै उसले प्रदान पाउनु।
तपाईँ मान्नुहुन्छ होइन, सेवाग्राहीले या आम पब्लिकले सहज हुने गरी यो सरकारले काम गर्न सकेन, यो मान्नुहुन्छ नि?
म त पाउनु हो हो यहाँनिर म जोड्छु। अब त्यस पछाडि उसले बदर भनेर लेखेछ भने त्यो बदर लेखेको फाइल सेवाग्राहीले सक्कलै पाउने अधिकार पाउनुपर्छ। र उसले त्यो सक्कलै पाए पछाडि एकचोटि उसले म न्यायालयमा जान्छु भन्न पाए, न्यायालयमा जाँच्दाखेरि कानुन चाहिँ ठिकै छ त भनेर न्यायालयले फैसला गर्ने, कुन निकायले त्यो बदर गर्यो निकायलाई घटुवा गरिदिने, कारवाही गरिदिने। किनभने उसले के आशयमा उसले बदर लेख्दैछ त, उसको आशय खराब होला अथवा कि पाएन कि, त्यसमा हिसाब किताब मिलेन कि, दुःख दिने।
कि त जनतालाई दुःख दिन खोज्यो कि
त्यस कारणले अहिले यिनै मैले यो दृष्टिकोण त सार्वजनिक रूपमा बोलेको थिएँ। अहिले सरकारले चाहिँ तपाईँको चाहिँ लिएर आयो कि तपाईँको 7 दिनभन्दा बढी 7 दिनभित्र निर्णय गरेको हुनुपर्छ,
सरकार भनौँ न सेवाग्राहीको काम रोकेको देख्यो भने त कारवाही गरिन्छ।
काम रोक्न पाइँदैन भनेर सरकारले लिएर आयो नि।
हो,
हो, यसले के हुन्छ भने अब तपाईँको चाहिँ सेवाग्राहीले कमसेकम लाइन बस्नुपर्ने, महिनौँ कुर्नुपर्ने यो स्थिति त कमसेकम अन्त्य हुन्छ। त्यसले आम पब्लिकलाई के हुन्छ भने यस्ता कतिपय चिजहरूले अब बिस्तारै पोजिटिभनेस चाहिँ अब जन्मिन्छ। अब सधैँभरि दिमागमा
मलाई एउटा कुरा भनिदिनुहोस् त शेरबहादुर तामाङजी, तपाईँ त मन्त्री पनि रहनुभयो, पब्लिकको अपेक्षा सरकारसँग के हुँदो रहेछ, के चाहन्छन् पब्लिकले, उनलाई के आवश्यकता हुँदो रहेछ? जस्तो अहिले यो सरकार बन्यो, हिजो पनि सरकार थियो, भोलि पनि हुने हो, किनभने यो एउटा उत्तराधिकारी हुने एउटा संस्था हो, यो नितान्त अब यो जो व्यक्ति आए पनि चलिरहने, किनभने यसका विङ्सहरूले काम गर्छ। सर, सरकारबाट पब्लिकले के खोजेका हुन्छन्, तपाईँले के बुझ्नुभयो?
अब यस्तो, यो त अब तपाईँको चाहिँ डिमान्डको त्यो लिमिटेसन हुँदैन, तपाईँको चाहिँ कुनै लिमिट हुँदैन।
होइन, सर्फेसमा न्यूनतम के के खोज्छन् पब्लिक, सामान्य जनताले खोज्ने के, एउटा सरकारबाट पब्लिकले के खोज्छ, मैले यति जान्न चाहेको।
न्यूनतम कुरा भनेको चाहिँ अहिले जस्तो भनौँ न, अहिले हामीले खास अहिले लोकतन्त्र प्राप्ति पछाडि सामान्यतया गाउँघरमा होइन बाटोघाटो लाने कुरामा होइन, सूचना सञ्चारको कुरामा, खानेपानीकै कुराहरूमा, अब सरकारी सेवा नै दिने कुराहरूमा कैयौँ अब सरकारी सेवामा जुन सेवा दिने निकाय अथवा त्यहाँ बस्ने कुनै कर्मचारी वा हाकिमहरू कुनै गलत नियतले अथवा कुनै प्राप्तिको आशाले तपाईँको चाहिँ मान्छेलाई दुःख दिने छ भने त्यो त गलत कुरा भयो। त्यो बाहेक यदि साँच्चै तपाईँ हेर्ने हो भने सेवाकै कुरामा पनि अहिले कैयौँ चिजहरू अनलाइन विधिद्वारा अब सुरुवात भएको छ होइन। त्यसैले यसरी हेर्दाखेरि तपाईँको चाहिँ विगत हेरिकन तुलना गर्दाखेरि राम्रो हुँदै गएको छ। तर यद्यपि तपाईँको चाहिँ जस्तो भनौँ न, मैले भने नि डिमान्डको त लिमिटेसन हुँदैन।
पब्लिकले के खोज्छ भने क्या सर, एउटा सरकार बनिरहँदा सरकारले पब्लिकलाई के दिने भन्ने कुरा सरकारको कुरा होला, उसले गर्ने उसका योजनाहरू होलान्, 5 वर्ष 10 वर्ष सर छोडिदिउँ, एउटा सामान्य नागरिकले आफ्नो सरकारबाट के खोज्छ भन्ने मेरो प्रश्न क्या सर?
भने एउटा नागरिकले चाहिँ सबभन्दा पहिला त उसले आफूलाई म यो देशको नागरिक, म यहाँ सुरक्षित छु भन्ने नै खोज्छ उसले, म सुरक्षित छु।
त्यो सुरक्षाका लागि के के चाहियो उसलाई?
उसको लागि तपाईँको चाहिँ एउटा मैले भने एउटा त विकासका कतिपय पूर्वाधारहरू उसलाई चाहे नै, किनभने ऊ यातायात कनेक्सन होइन, उसको उत्पादन, यी सबै कुरा, उस उत्पादनको मार्केटिङ, यी सबै कुराहरूमा म ढुक्क छु भन्ने एउटा सुरक्षाको ग्यारेन्टी त उसले त्यो महसुस गर्छ नै उसले होइन, उसले चाहिँ त्यो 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 खोज्छ। अब त्यस पछाडि तपाईँको चाहिँ उसले कमसेकम मैले यहाँ उत्पादन गरेको चिज मार्केट छ भन्ने कुराको उसको चाहिँ एसुरेन्स उसले ग्यारेन्टी खोज्छ त्यो होइन। अब त्यो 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 उसलाई हुनु पर्यो। अर्को तपाईँको चाहिँ मैले यो मुलुकमा म बसिरहँदाखेरि मैले सम्मान पाउँछु, नेपालको नागरिक भए बापत मैले सम्मान पाउनुपर्छ र जुनसुकै विश्वको जुनसुकै कुनामा बस्दा पनि नेपाली भन्दाखेरि शिर ठाडो भएर चाहिँ म उभिन पाऊँ र उसले चाहिँ त्यो सम्मानको चाहिँ स्थिति खोज्छ। र अब सरकारी सेवा त अघि नै भनिहालेँ कि एकदमै छिटो छरितो, लाइन बस्नु नपरोस्, पर्खिनु नपरोस्।
मलाई एउटा यहाँसँग तपाईँसँग जान्न चाहेको विषय सर, तपाईँ त स्वास्थ्य मन्त्री पनि रहनुभयो, कति जति भयो सर तपाईँ सरकारी हस्पिटलमा तपाईँ आफै गएर चेक जाँच गरेको, स्वास्थ्य उपचार गरेको या नगरेको कति वर्ष जति भयो तपाईँलाई?
अब बाई the way लक्कीले भनौँ कि के भनौँ होइन, म चाहिँ हस्पिटलाइज भएर उपचार गर्नु परेको छैन।
आफन्तजन, परिवारजन, कोही इष्टमित्र, साथीभाइ
अब त्यसो हुँदा अहिले मेरो फ्यामिलीमै पनि त्यस्तो धेरै होइन उपचार हस्पिटलाइज गरेर राखिनु परेको अवस्था पनि छैन। करिब करिब 50
त्यहाँ हेर्दा हुन्छ सर, किनभने त्यहाँ परिवारले, त्यहाँ आम नागरिकले भोगिरहेको समस्याको सवालमा मैले कुरा गरेको, चाहे टिचिङ होस् चाहे वीर हस्पिटल होस्,
पाउनु मलाई थाहा छ त्यो विषय त, किनभने म स्वास्थ्य मन्त्री केही समय स्वास्थ्य मन्त्री भएँ र जस्तो अघि पब्लिकले के चाह्यो भन्दाखेरि पब्लिकले चाहिँ तपाईँको चाहिँ उसको स्वास्थ्य उपचारको ग्यारेन्टीको कुरा खोज्छ, उसको शिक्षाको ग्यारेन्टीको कुरा खोज्छ, अनि त्यस पछाडि तपाईँको चाहिँ उपचार सहज ढङ्गले होस् भन्ने खोज्छ।
देशभरिका सरकारीको सेवाको कुरा मैले त्यही खोजिरहेको क्या। हो हो त, हो त,
त्यस कारणले तपाईँको उपचारमा पनि उसलाई मैले अघि नै भने उपचारमा पनि सुरक्षा खोज्छ उसले, किनभने मैले यहाँनिर उपचार गर्दा म बाँच्छु, मलाई ठिक छ भन्ने कुराको ग्यारेन्टी खोज्छ।
हो नि, विश्वसनीयता त चाहियो नि।
हो, त्यो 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 सुरक्षा, त्यो विश्वसनीयता उसले खोज्छ। त्यस कारणले तपाईँको चाहिँ हो हाम्रा म चाहिँ अहिले पनि मलाई के लाग्छ भने छोटो अवधि हो मैले चाहिँ तपाईँको चाहिँ स्वास्थ्यमा काम गर्ने अवसर पाएको, एक महिना पनि गर्न पाइनँ, 19 दिन हो मैले काम गर्न पाएको। तर 19 दिनकै अनुभवले मैले धेरै कुराहरू सिकेको छु। र अहिले पनि म तपाईँ मार्फत भन्न चाहन्छु, सरकारी अस्पतालमा म उपचार गर्न जान्छु भन्ने बिरामीलाई त्यहाँ को बस्या छ, डाक्टर बस्या छ कि को बस्या छ कि होइन, उपचार गर्न बस्या हो कि के भने बस्या हो कि, त्यहाँका प्रशासक व्यवस्थापक कस्ता हुन्छन्, उसले अर्को प्राइभेट अस्पतालमा रिफर गर्छ।
हो त,
यो त गलत भयो, धेरै ठुलो गलत भयो, यो त अपराधै भयो। यदि प्राइभेट मतलब हस्पिटलहरूले उपचार गर्न सकेन भने ल है अब हामीले सकेन भने रिफर सरकारी अस्पताल हुनुपर्ने, त उल्टो भएछ, सरकारी अस्पतालबाट रिफर चाहिँ प्राइभेट अस्पतालमा गर्छ।
उल्टा भयो।
अनि सरकारी अस्पतालमा उपचार गर्न गएको बिरामीलाई सरकारी अस्पतालले के भन्छ, यहाँ बेड छैन, तिमी अर्को अस्पताल जाऊ भन्छ, होइन। अनि त्यसैले मैले 19 दिनको अनुभवले के भन्छ भने सबभन्दा पहिला कति बेड चाहिने हो सरकारी अस्पतालमा, त्यो बेड हालौँ हालौँ भनेर पनि खोजेँ मैले। त्यहाँ अनेक त्यो खरिद प्रक्रिया, अनेक झन्झटिलो प्रोसेसहरू रहेछ।
टेन्डर प्रक्रिया नै गाह्रो छ।
कोभिडको बेला थियो र एउटा आह्वान गरेर चाहिँ हालौँ भनेर जति चाहिन्छ सबै बेड हालौँ, जति चाहिन्छ त्यति डक्टर हालौँ, जति चाहिन्छ त्यति औषधि हालौँ र त्यो हस्पिटल चाहिँ जान साथ अब उता के गनाइरहेछ, औषधिको के गनाइरहेछ, ढल उता फुटिरहेछ, फोहोर छ होइन, जान साथ मान्छेलाई त्यो हस्पिटलको गेटमा पहुँच म यहाँ निको हुन्न भन्ने बिरामीलाई पनि पर्छ नि त। बिरामीलाई त्यो गेटबाट हस्पिटलको छेउछाउमा जान साथै मगमग बास्ना आओस् न कि त्यहाँ चाहिँ हेरेर राम्रो welcome होस् न, स्वागत होस् न, के त्यस पछाडि ऊ चाहिँ म चाहिँ यहाँ बिरामी निको हुन्छु भनेर उसको आधी रोग चाहिँ निको हुन्छ। त्यसैले मैले चाहिँ प्लानिङ पनि गरेको थिएँ, सबै चाहिँ तपाईँको चाहिँ पर्खाल सर्खाल सब भत्काएर सबै सफा गरेर बरु 15-20 दिन एक महिना आफै त्यही सफाइमा गरेर लागेर पहिला वीर हस्पिटलबाट सुधार गरौँ। बाहिरदेखि नै फुल बिरुवा मगमग चाहिँ तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ फुलहरू फुलिरहेको एकदम चाहिँ बनाउन सकिन्छ नि त, अनि गरौँ भन्ने म त प्लानिङ गर्दै थिएँ।
इच्छा शक्ति हुनुपर्छ सर।
मेरो त 19 दिनमै खुसिहाल्यो मन्त्री होइन।
तपाईँ आफैले खुसाउनु भएको छ।
तर त्यसभन्दा पछि अरू साथीहरू पनि आउनुभयो। पछि अहिलेको वर्तमान मन्त्रीज्यूले पनि युवा हुनुहुन्छ होइन, उहाँले एकचोटि पूर्व मन्त्रीहरूसँग यसो परामर्श चाहिँ लिनुभयो, म पनि गएँ र मैले राखेँ। म यस्तो यस्तो प्लानिङमा थिएँ म, यद्यपि मेरो विविध कारणले मेरो चाहिँ त्यो मैले लागू गर्न सकिनँ किनभने म त छोटो अवधि भयो। अब तपाईँले लागू गर्नुहोस्, अथवा मभन्दा त्यो अहिलेको वर्तमान मन्त्रीज्यूभन्दा ठिक्क।
तपाईँको विश्वास के सरकारी हस्पिटलमा बिरामी सन्चो हुन्छ कि प्राइभेटमा?
अब विशेषज्ञको हिसाबले, इक्विपमेन्टको हिसाबले होइन, हर हिसाबले सरकारी अस्पताल टप छ। उपचार गर्ने मानसिकता चाहियो हर हिसाबले, त्यो इक्विपमेन्टको हिसाबले, बेडको हिसाबले, तपाईँको चाहिँ तपाईँ त्यहाँको चाहिँ विशेषज्ञ डक्टरहरूको हिसाबले सरकारी अस्पताल नम्बर 1 छ, राम्रो छ। तर त्यहाँ बस्ने डक्टरहरू, त्यहाँ बस्नेहरूले इमान्दारीपूर्वक उपचार गर्नु पर्यो, छैन झर्केर हिँड्ने, किनभने उसले अर्को प्राइभेटको सेवा गर्नु छ नि, प्राइभेटमा उसले तलब खान्छ, त्यहाँ पनि काम गर्न जानु छ, उसले सकेसम्म बिरामीलाई डाइभर्ट गर्नु छ, सरकारीको तलब त उसले पाइहाल्छ।
इमान्दार हुनु पर्यो हो।
त्यस कारणले त्यहाँ झर्को फर्को गर्ने, त्यहाँ चाहिँ उपचार नगर्ने, अनि इक्विपमेन्ट बिगारिदिने, अनि बाहिर कसैले राखेको इक्विपमेन्ट कन्टिन्यू चल्ने, अनि सरकारी अस्पतालको इक्विपमेन्ट चाहिँ सधैँ सधैँ बिग्रिने हुन्छ र।
सबभन्दा पहिले नागरिकको सुरक्षा हुनुपर्छ सर।
हो, यसैले मैले चाहिँ तपाईँको चाहिँ खास गरी म त अहिले पनि तपाईँ मार्फत आम पब्लिकलाई भन्न चाहन्छु कि सरकारले पनि सुनोस् कि अहिले वर्तमान सरकारले, प्रधानमन्त्रीज्यूले नै पनि अब बिमा पोलिसी सम्बन्धी एउटा रिभिजिट गर्नुहोस्, अध्ययन गर्नुहोस् भनेर चाहिँ भन्नुभएको मैले सुनेको छु, समाचारमा देखाएको छु।
म अहिले
र मैले त भनिरहेको छु, म त्यति बेलै पनि म 19 दिनै स्वास्थ्य मन्त्री हुँदै गर्दा पनि म तपाईँको UHC policy भन्छ त्यो चाहिँ बिमामा युनिभर्सल हेल्थ कभरेज, त्यो भने चाहिँ तपाईँ बिमा पोलिसीमा पसे पछाडि तपाईँको 100% हेल्थ कभरेज हो, तपाईँको 100%, अर्थात् तपाईँले जेसुकै रोग लागोस् न, जतिसुकै लागोस् न खर्च, त्यो चाहिँ त्यो पोलिसीले बेहोर्ने हो। कि तपाईँ चाहिँ हेल्थ पोलिसीभित्र तपाईँको चाहिँ त्यो हेल्थको चाहिँ इन्सुरेन्स पोलिसीभित्र तपाईँ प्रवेश गरेपछि तपाईँ ढुक्क कि मेरो हेल्थको सम्बन्धी जुनसुकै प्रब्लम आए पनि अब त्यो पोलिसीले कभर गर्छ, म ढुक्क हुन्छु नि, बरु म अलिक बढी तिरौँला होइन।
यो अवेरनेस चाहियो, अवेरनेस चाहियो यो
जस्तो मेरो मैले चाहिँ त्यति बेला मेरो अध्ययनले के भन्छ भने अहिले पनि 100% नेपाली जनताको चाहिँ 100% हेल्थ कभरेज गर्ने पोलिसीभित्र हामीले ल्यायौँ भने वर्षको प्रति व्यक्ति मेरो हिसाबले 1200 भन्दा बढी नपर्ने देखाएको छु।
सर।
1200 रुपियाँ तपाईँको चाहिँ यदि हरेक व्यक्तिले 1200 रुपियाँ चाहिँ उसले त्यो पोलिसीभित्र प्रवेश गरेर हरेक वर्ष तिर्छ भने उसको 100% कभर गर्न सकिने स्थिति छ।
अहिले कति ट्यान्टी 3500 होइन, कति हाराहारी यति नै छ।
3500ले 1 लाखको चाहिँ बिमा गरेको छ।
बिमा गराउँछ। अब यसलाई बढाउने कुरा पनि छ।
तर त्यो 1 लाखको बिमा तपाईँको चाहिँ त्यो पाउनलाई झन्झट छ, हद्दु छ, कहाँ निवेदन, कहाँ के, कहाँ सिफारिस, यो बेकारको झन्झटमा चाहिँ जनतालाई फसाएर उता दौडी उता दौडी गर्दा गर्दै त्यो पैसा सकिने होइन, त्यो खालको स्थिति छ, सिद्धिने खालको स्थिति छ।
उल्टा 1 लाख ल्याउनु पर्ने ठाउँमा 2 लाख खर्च होला।
त्यस भएको कारणले त्यो हरेक एभ्री इन्डिभिजुअल नागरिक, तपाईँको नागरिकता नम्बर छ, मेरो नागरिकता नम्बर छ, हरेक व्यक्ति चाहिँ अहिले हामी चाहिँ के राष्ट्रिय परिचय पत्र नम्बरको कुरा गर्दैछौँ, त्यस्तै उसको एउटा हेल्थ आइडी हुन्छ। हरेक जनताले उसले हेल्थ आइडी प्राप्त गर्छ र उसको सम्पूर्ण हेल्थका चाहिँ तपाईँको चाहिँ विवरणहरू त्यो आइडीभित्र चाहिँ त्यहाँ इन्क्लुड हुन्छ। अनि त्यसपछि तपाईँको चाहिँ हरेक हिसाबले ऊ चाहिँ म स्वास्थ्यमा म सुरक्षित छु र यो पोलिसीले हेर्छ भन्ने।
त्यो अनुभूति हुनु पर्यो सर। मैले यहाँ अब अहिले अर्को प्रसङ्ग जोडौँ, खास गरी यो जनतासँगै जोडिएको सवालमा पूर्व नेपालको धरानको मेयर काठमाडौँमा गाग्री लिएर आउनु भएको छ। हिजो सिंहदरबार जान खोज्दा प्रहरीबाट अलिअलि गाग्री लिइयो भन्ने गुनासोसहित उहाँ मिडियामा हुनुहुन्छ। के त उहाँले त चुनावमा एक सूत्रीय नारा थियो, म धरानको बासी, धरानेवासीलाई म पानी खुलाउँछु भनेर। अहिले काठमाडौँमा हुनुहुन्छ, दोस्रो पटक उहाँ आउनु भएको छ। गाग्री यो आन्दोलन क्याम्पेन जसरी उहाँले यो साङ्केतिक आन्दोलन गर्नुभएको छ, हर्क साम्पाङको क्याम्पेन ठिक हो?
अब पानी त खुवाउनु भएको अरे त उहाँले त, निकै ठुलो चर्चा थियो, अनि फेरि गाग्री लिएर किन आउनु पर्यो? धरानका जनतालाई पानी खुवाएको होइन र पोरपरातिर निकै समाचारमा आएको थियो, पाइपमा त पुरै पाइपमा र नुहाउँदै गरेको पनि देखाएको थियो होइन, उहाँ आफै पनि नुहाउँदै गरेको देखाएको थियो, पानी त ल्याइयो खुवाइयो भन्ने थियो त।
पाइप त जलेर सिद्धियो सर, त्यहाँ आगो लगाएर सिद्धियो नि सर।
अनि फेरि गाग्री लिएर सिंहदरबार किन आउनु परेछ त्यो चाहिँ मैले बुझिनँ, किनभने उहाँले त पानी ल्याउनु भएको थियो होइन। त्यसैले
5 अर्ब चाहियो रे त्यहाँको धरानको जनतालाई पानी खुलाउनलाई।
हो, त्यसैले मेरो कुरा के हो भने उहाँलाई त्यो सस्तो कुरामा नलाग्नुहोस् भन्ने कुरा हो।
उहाँ त आउनु भएको छ, यहाँ आन्दोलनमा हुनुहुन्छ।
यस कारणले मैले भनेको।
सस्तो कुरा,
अब त्यो माथि माथि पाखा पाखा पाइप लिएर आएर त पानी ल्याएर चाहिँ अनि त्यसपछि नुहाएर अनि फेसबुकमा हालेर जनताले पाए त पानी थियो। अब उहाँ आफै त सिंहदरबार गाडी लिएर आउनुपर्ने भयो त। अब हो, हाहाकार छ धरानमा।
हाहाकार छ सर धरानमा।
त्यस कारणले अहिलेको वर्तमान सरकारले नै अस्ति भर्खरकै बजेटमा होइन तपाईँको चाहिँ बजेट मार्फतै त्यहाँ धरानका जनतालाई पानी ल्याउने गरी होइन आयोजना स्वीकृत भएको छ। त्यो आयोजना सम्पन्न हुनलाई केही टाइम लाग्छ। र मैले सुने के हो भने धरानको पनि एउटा कुन एरियामा त्यहाँको पानी चाहिँ स्टोरेजको लागि, त पानी चाहिँ जमिनमा स्टोरेजको लागि चाहिँ त्यो एरिया चाहिँ अधिकरण गरेको एरिया कुन चाहिँ मन्त्रीज्यू ठुलै मान्छे हुनुहुन्छ अहिले कुनै दलको होइन, उहाँ मन्त्री भएको बेलामा कता फेरि चाहिँ त्यो चाहिँ फेरि निजी भयो भन्ने सुनेको छु। त्यसको छानबिन त बाँकी छ अर्को होइन। धरानको जनतालाई पानी खुवाउने उद्देश्यले गरिएको अधिकरण, त्यसको सट्टा भर्न अर्को ठाउँमा जमिन दिएको, अनि त्यस पछाडि फेरि चाहिँ तिनै मान्छेलाई त्यो जमिन फर्काएको भन्ने जस्ता कुराहरू पनि सुनेको छु। म एकदमै धेरै त्यो सम्बन्धी ज्ञान भएर भन्दा पनि त्यो मैले सुनेको कारणले मैले तपाईँलाई भन्दैछु। त्यसैले धरानका जनता पनि जनता हुन्, उनले खानेपानी पाउनुपर्छ। हर्कजीको त्यो उरन्ठेउला तरिकाले त्यो उ गरेर पाखा पाखाबाट त्यो प्लास्टिकको पाइप हालेर होइन, पोलिथिनको पाइप हालेर पानी खुवाउन सकिँदैन। पानी खुवाउने हो भने त्यो तपाईँको चाहिँ कहाँ
अर्टिजन बोर गरेर हुन्छ के हुन्छ है, सिस्टमेटिक तरिकाले कोसीबाट तान्नु पर्यो।
होइन, त्यो चाहिँ तपाईँको चाहिँ उता मैले सुनेको मूलघाटपट्टिबाट नै तपाईँको चाहिँ सुरुङ मार्गबाट नै पानी ल्याउने सम्बन्धी प्रस्तावको बजेटिङ अगाडि बढेको देखिन्छ होइन। तर अब त्यसको सम्पूर्ण डिपिआर प्रोसेस कार्यान्वयन गर्नलाई केही वर्ष त लाग्छ नै, तर सरकारले प्रोसेस अगाडि बढाएको छ र धरानका जनताले तुरुन्तै यो वर्षै अर्को वर्षै होइन,
हर्क साम्पाङको भिजन ठिक हो। उहाँले भन्नुभयो मलाई 5 अरब दियो भने म करोडौँ रुपियाँ उठ्यो नि सर अनुदानका नाममा या सहयोगका नाममा, त्यहाँ त चन्दा उठाइयो नि त, श्रमदानका नाममा उठेन त,
होइन पानी चाहिन्छ होइन, त्यो त चाहिन्छ। पानीको लागि धरा होइन, त्यो त त्यहीँ प्लास्टिक चाहिँ भित्तामा त्यो पाखा पाखामा ल्याएको प्लास्टिकको पाइपबाटै सिद्धिहाल्यो हो त।
अनि त्यो त दीर्घकालीन रहेनछ नि त।
त्यही त दीर्घकालीन रहेन, उहाँलाई त्यही भएर भनेको। उहाँ एकजना जननिर्वाचित मेयर हो, उहाँ सस्ता चिजमा नलाग्ने होइन, त्यहाँका जनतालाई दीर्घकालीन रूपमा पानी खुवाउने कुरामा पानी खुवाएर मास्टर प्लान चाहियो।
मास्टर प्लान चाहियो।
त्यो मास्टर प्लानमा सरकार तयार छ, त्यसैले त बजेटिङ भइसकेको छ, बजेटको प्रोसेस अगाडि बढेको छ।
हर्क साम्पाङले यसअघि पनि भन्नुभयो त्यहाँ एयरपोर्ट चाहिन्छ मलाई।
यो चाहिँ अब पहिला एउटा कन्सेप्ट थियो, उहाँलाई मेरो पनि समर्थन छ अहिले के मानेमा भन्दा विराटनगर चाहिँ एक हिसाबले यो अहिलेको सिजन भनौँ न, जाडो महिना विराटनगर चाहिँ शीतलहरले कहिलेकाहीँ चाहिँ 15-20 दिनसम्म पनि एयरपोर्ट समेत नखुल्ने खालको स्थिति बन्यो।
एयरपोर्टै खुल्दैन नि, वर्षामा पनि डुब्छ त्यहाँ।
त्यसो गर्दा पूर्वी पहाडमा जानको लागि, पूर्वी पहाडको लागि फ्लाइटको लागि होइन, यद्यपि धरान र त विराटनगर भनेको त्यही 1 घन्टाको डिस्टेन्स हो होइन, 1 घन्टाको डिस्टेन्समा एयरपोर्ट किन भन्ने होला। तर पूर्वी पहाडमा तपाईँको चाहिँ जाने एउटा यात्रुहरूको लागि सुविधाको हिसाबले हेर्दा अब ग्लोबल वार्मिङले अब विराटनगरको एयरपोर्ट फेरि शीतलहर लगाएर 15-20 दिन नखुल्ने स्थिति अब भन्छ कि भन्दैन, त्यो त पछिल्लो कुरा हो।
त्यो तपसिलको विषय होला।
कुनै बेला काठमाडौँ नै त्यस्तो हुन्थ्यो, 12 नबजी काठमाडौँ खुल्दैन थियो नि त। तर अहिले त तपाईँको चाहिँ ग्लोबल वार्मिङले अब काठमाडौँ त त्यस्तो स्थिति छैन, र विराटनगर पनि त्यस्तो हुन सक्ला। तर त्यो कन्सेप्टबाट हो भने चाहिँ धरानमा सम्भावना हो र पहिला पनि यो बारेमा छलफल भएको विषय हो धेरै अगाडि। अब यद्यपि हर्कजीहरू राजनीतिमै थिएन, त्यति बेला पनि छलफल भएको विषय हो।
तपाईँको निष्कर्ष के सर, एउटा व्यक्तिले गर्न सक्छ कि दल नै चाहिन्छ विकासका लागि?
अनि होइन, यसमा त तपाईँको के भने हाम्रो सिस्टमले चाहिँ हामी दलीय शासन व्यवस्थामै हौँ होइन।
अब दलीय शासन व्यवस्थामा छौँ। एउटा स्ट्रङ दलले आफ्नो मेनिफेस्टोमा घोषणा गरेकै कैयौँ कुराहरू लागू गर्नलाई यहाँ कठिन छ। त्यसो हुन कारणले यद्यपि अब हाम्रो चाहिँ अहिलेको चुनावी व्यवस्थाले हामी इन्डिभिजुअल व्यक्ति पनि अब तपाईँको चाहिँ चुनावमा त लड्न सक्छ र उसले आफूलाई त्यो अनुसार प्रस्तुत गर्न सक्छ र उहाँले आफूले गर्ने त होइन, आफ्नो निजी झिकेर गर्ने त होइन। फेरि पनि राज्य संयन्त्र अथवा बजेट त सबै राज्य संयन्त्रभित्रै हो, कर त राज्यले उठाउँछ, व्यक्तिले उठाउन पाउँदैन होइन। अब व्यक्तिले अब यसो हात थाप्न सकिएला, जस्तो हर्कजीले हात थाप्नुभयो होइन,
यदि मेयर बालेन र हर्क साम्पाङ दुवै मेयर फेल भयो भने यसका पछाडि केन्द्र सरकारलाई दोष दिन मिल्छ मिल्दैन?
त्यो चाहिँ
किनभने केन्द्र सरकारले बजेट दिएन, काम गर्ने वातावरण दिएन भनेर उहाँहरू त देखाइरहनु भएको छ नि त अहिले।
होइन होइन, त्यस्तो होइन होइन, त्यस्तो पटक्कै होइन।
जस्तो मैले बजेट पाइनँ, म बजेट माग्न आएको सिंहदरबार, बालेनजी भनिरहनु भएको छ मलाई काम गर्न दिएन केन्द्र सरकारले, यो भाष्य ठिक हो कि गलत हो?
यो त गलत हो, किनभने हाम्रो नेपाली संस्कारमा के छ भने आफू नगर्ने, आफू हल्ला खल्ला गरेर बस्ने, अनि त्यसपछि अर्कालाई दोष लगाउने। केन्द्र सरकारले पनि तपाईँको चाहिँ पूर्ण सहयोग गर्ने, किनभने स्थानीय तहमा त्यहाँ रहेका त्यो स्थानीय तहमा पुगेका बजेटहरू केन्द्र सरकारको शीर्षकबाट कार्यान्वयन गर्ने। जस्तो धरानलाई पानी खुवाउने हो भने केन्द्र सरकारले जुन धरानमा चाहिँ जुन खानेपानी आयोजनाको प्रस्ताव अगाडि बढेको छ, बजेट मार्फतै अगाडि बढेको छ, हो त्यसलाई कार्यान्वयन गर्ने कुरोमा केन्द्रीय सरकार लाग्ने होइन। अब त्यस पछाडि तपाईँ काठमाडौँ महानगरपालिकाको हकमा महानगरपालिका पनि त फुल अथोरिटी एउटा सरकार हो होइन, स्थानीय सरकार हो।
हो त,
त्यहाँदेखि महानगरपालिकाले आफ्नो अन्तर्गत भएका बजेटहरूलाई सही उपयोग गर्ने, सही ढङ्गले त्यसको कार्यान्वयन गर्ने र तपाईँको चाहिँ अहिले सुनेको 30-35% भन्दा बढी त उहाँले बजेट खर्च गर्न सक्नु भएको छैन।
बजेट खर्च भएको छैन, कार्यान्वयन हुन सकेन पुँजीगत खर्च।
भनेपछि त्यो त केन्द्रीय सरकारले त काहीँ रोक्दैन नि त त्यसलाई, त्यो पुँजीगत खर्च गर्न त केन्द्रीय सरकारले खर्च नगर भनेर कटौट गरेको छैन।
होइन, मैले जान्न चाहेको कुरो के हो भने बाई the way उहाँहरू फेल हुनुभयो भने यसको दोषारोपण केन्द्र सरकारले लिने कि नलिने?
एकले अर्कालाई दोषारोपण गरेर उम्किन पाइँदैन कसैले पनि।
सर, अब तपाईँ सिन्धुपाल्चोकको नेता पनि हुनुहुन्छ, पूर्व सांसद हुनुहुन्थ्यो, अहिले चाहिँ त्यहाँका दुईजना सांसद केन्द्रमा हुनुहुन्छ, एकजना महेशजी हुनुहुन्छ, एकजना माधवजी, दुवै लडिरहनु भएको छ नि त्यहाँ। के हो यो लफडा खास? उहाँहरू मैले गरेको तिमीले के गर्यो भनेर आऊ देखाइदिउँ भनेर त्यहाँ तानातान छ अहिले।
अब दुइटैको आफ्ना आफ्ना खालका चाहिँ प्रवृत्तिहरू छन् होइन। मोहनजीको मसँगै चुनाव लड्नुभयो, उहाँको आफ्नो खालको स्वभाव शैली छ। अब माधवजीहरू पनि अब तपाईँको चाहिँ हिजो जनयुद्धबाट आएको होइन, त्यस कारणले गर्दा उहाँहरूको स्वभाव शैली पनि यो खालको हुने नै भइहाल्यो। मान्छेको शैली स्वभावलाई रातारात चेन्ज त हुँदैन रहेछ होइन, त्यो संस्कार चाहिँ परिवर्तन हुँदै आउने कुरा हो। त्यसैले त्यो त्यसरी लड्नुहुन्न भन्ने म चाहिँ मान्यता राख्छु, लड्नुहुन्न, किनभने काम गर्ने सवालमा मिलेर काम गर्ने हो, अगाडि बढाउने। यद्यपि चुनावमा ठिक छ नि त, चुनावको चाहिँ 2-3 महिना लडौँला नि त, एक्लै अर्कालाई आरोप लगा तैँले भाषण होला हो, त्यस्तो छ।
भाषणबाजी दुवैको सुन्नु होला, देखाइदिउँ तिमीलाई
अब एक्लै अर्कालाई एकदमै अब देखाइदिन्छु भन्ने जस्ता होइन, त्यस्तो खालको प्रवृत्तिहरू जुन देखिएको छ यसले सिङ्गो सिन्धुपाल्चोकलाई नोक्सान गर्छ र सिन्धुपाल्चोकका लिडरहरू भनेर अरू बाहिरले पनि त्यो अनुसार चाहिँ एउटा बिम्ब दिने खालको स्थिति बन्छ।
हो।
त्यसो हुँदा नलड्दा नै राम्रो हुन्छ र तपाईँको चाहिँ काम गर्ने सवालमा
त्यहाँ विकास कसले गर्यो? मोहन बस्नेतजीले धेरै गर्नुभएको छ, उहाँले त भन्नुभएको छ मैले जति कसले गरेन यहाँ, अरू त खालि गफाडै त थियो।
होइन, तपाईँको चाहिँ प्रश्नै छ नि, त्यो त त्यो भन्नलाई त अब भनिन्छ होइन, अब किनभने आफ्नै आफ्नो लागि त्यो भन्नलाई त भनिन्छ मान्छेले, त्यसैले।
माधवजी त भर्खरै जानुभएको छ, एक वर्ष नै भयो।
तर तपाईँको चाहिँ वास्तविक कुरा चाहिँ किनभने हामीले त्यही त विकास निर्माणका कुराहरू रातारात एकदम स्विच दबाएर बिजुली अन भए जस्तो हुँदैन क्या, त्यसको टाइम लिन्छ होइन। अब एउटा टेन्डर प्रोसेस अगाडि बढेछ भने केही वर्ष लाग्छ नै होइन। त्यस कारणले अब स्विच दबाएर मैले चाहिँ गरेँ, झिलिमिली गरेँ भने जस्तो जुन भाषा प्रयोग गर्नुहुन्छ साथीहरूले, त्यो विकास कसरी हुन्छ भन्ने कुराको मर्म भावना र त्यसको चाहिँ टर्महरू नबुझ्ने साथीहरूले त्यो भाषण लाउँछन्, त्यस्तो भाषण लाउँछन्।
सर, अब यो रवि लामिछानेको विषय संसदीय समितिमा समेत हिजोदेखि मैले लेखा समिति लगायतका समितिहरूमा पनि यो विषय प्रवेश गरेको छ। उहाँको धरौटी यति धेरै किन मागियो भन्ने विषय आयो। सोबिता गौतमले यो विषय उठाउनुभयो। अदालतको यो क्षेत्राधिकार अदालतमा विचाराधीन छ, तर संसदीय समितिमा किन यो विषय प्रवेश गर्यो, के भन्नुहुन्छ तपाईँ?
अब त्यो चाहिँ अब अदालतको विषयलाई संसदीय समितिमा जस्तो अहिले हाम्रो कानुनी व्यवस्था अब ले पनि के भन्छ भने संसदमा चलिरहेको विषय र संसदको विषयलाई अदालतमा प्रश्न उठाउनु पनि पाइएन र अदालतको विषयलाई लिएर संसदमा प्रश्न उठाउनु पाइएन होइन, किनभने त्यो अदालतको क्षेत्राधिकारको विषय हो।
अदालतमा प्रवेश हुन्न।
त्यो उहाँले आफूलाई अलिकति बालापन देखाउनु भयो, त्यो मतलब प्रक्रिया यस्तो हुन्छ भन्ने कुरा नबुझेर
यत्रो यत्रो किन माग्यो? उसले तिर्न सकेन भने के उसको अधिकार छैन? उसको सेक्युरिटीको पनि त ग्यारेन्टी हुनु पर्यो। यत्रो ठुल्ठुलो रकम 65-60 लाख रुपियाँ कहाँबाट ल्याएर तिर्छ नागरिकले?
तिर्न सकेन भने जेल बस्छन्, त्यो त प्रश्न छ नि। किनभने कुनै इस्युमा अदालतले ढौटी माग्दा ढौटी बुझाउन सकेन भने त अदालतले त उसलाई थुनामा राखिदिन्छ, विषय त यही हो नि त। त्यस कारणले तपाईँको चाहिँ ढरौटी मागेर अनि ढरौटी बुझाएर बाहिर निस्केको विषयलाई पनि साथीहरूले फेरि अदालतले सफाइदियो भन्दै हिँड्नु भएको छ। यो मतलब अदालती टर्म समेत नबुझेका साथीहरू होइन, नेपालको न्याय प्रणाली
कहाँ यहाँ त अधिवक्ता कुटी अस्ति देख्नुभयो होला नि, कुटेर
त्यो छोडिदिउँ त्यस्तो विषयहरू, अब त्यो अलिक बच्कनै देखाउनु भयो साथीहरूले, त्यस्तो गर्नु हुँदैन। त्यसैले तपाईँको चाहिँ यस्ता चिजहरू चाहिँ न्यायिक प्रक्रियामा अगाडि बढेपछि न्यायिक प्रक्रियालाई सघाउने हो, त्यसलाई डिस्टर्ब गर्ने होइन क्या, न्यायिक प्रक्रियालाई सघाउने हो। र आफू निर्दोषै छ भने त न्यायिक प्रक्रियालाई सघाएपछि निर्दोष प्रमाणित हुन्छ नि,
उहाँले दिएको स्टेटमेन्ट ठिक हो, यो देशमा न्याय मरेको छैन
छैन न्याय। किनभने जस्तो तपाईँको चाहिँ न्याय त सबैले सबैलाई दिनुपर्छ नि, एउटा प्राकृतिक व्यक्तिले भन्नु न, जस्तो
नै। बाई the way, यदि उहाँलाई धरौटी माग नभएर उहाँलाई पूर्वपक्ष गरेको भए न्याय मरेको हुन्थ्यो? त्यो मैले
तपाईँमाथि मैले अन्याय गर्न नि मिल्दैन होइन, मैले तपाईँमाथि गर्न नि मिल्दैन, एउटा प्राकृतिक व्यक्तिले अर्को प्राकृतिक व्यक्तिलाई अन्याय गर्न मिल्दैन, सरकारले सेवाग्राहीलाई अन्याय गर्न मिल्दैन, जनताले सरकारलाई अन्याय गर्न नि मिल्दैन, कसैले कसैलाई अन्याय गर्न मिल्दैन। र अन्तिममा अन्याय गर्यो भन्यो भने न्याय माग्न कहाँ जाने भन्दा न्यायालय, अन्तिममा बिसाउने ठाउँ त त्यही हो नि त।
हो, एउटा होइन तिन तिनवटा छ फेरि तह।
हो, त्यही तह हो, त्यही हो अन्तिममा बिसाउने ठाउँ। त्यहाँ पनि न्याय मऱ्यो भने चाहिँ तपाईँले भने जस्तो मऱ्यो भन्न मिल्छ। तर त्यो चाहिँ के हुन्छ भने कहिलेकाहीँ तपाईँको अनुकूलको निर्णय नहुन सक्छ होइन, त्यसैले त तह तह अदालत राखेको हो नि। एउटा तहले तपाईँले मलाई अन्याय भयो भनेर जाँदाखेरि होइन तिमीलाई अन्याय भएको छ
अहिले रासपा अहिले साइलेन्ट जसरी भयो, यसको पछाडि अदालतले धरौटी खुला गर्नुको पछाडि कारण पनि हो नि होइन? यदि नखोलेको भए त आक्रोशित हुन्थ्यो होला नि रासपा त।
होइन, न्यायालयले न्यायालयको दृष्टिले जे फैसला गर्छ त्यो न्यायको दृष्टि हो होइन, त्यो तपाईँको चाहिँ हो। त्यही त न्यायालयमा प्रवेश गरेको विषयलाई लिएर यहाँ अब फेरि साथीहरू यता अर्को पार्टीको नेतालाई समितिमा प्रधानमन्त्रीलाई केपी ओलीलाई गाली गर्नुहुन्छ क्या।
समितिमा
यो मतलब प्रथम दृष्टिमै न्याय सम्बन्धी विषय कसरी अगाडि बढ्छ भन्ने कुरा नजानेका साथीहरूले अब राजनीति गर्ने कुरा गरिराख्नु भएको छ। सिक्नुहोस्, अझै सिक्नुहोस्, अझै बुझ्नुहोस्। किनभने तपाईँको चाहिँ देश त सम्भवतः सामाजिक शिक्षामा उहाँहरूले चाहिँ सोसल स्टडी पढ्नुभयो होला, हामीले चाहिँ सामाजिक शिक्षा पढ्यौँ होइन, उहाँहरूले चाहिँ सोसल स्टडी पढ्नुभयो होइन, किनभने उहाँहरू चाहिँ ऊ जेनेरेसन भयो तपाईँको चाहिँ के भन्छ निजी स्कुल जेनेरेसन भयो होइन, हामी त सरकारी स्कुल जेनेरेसन हो, हामी सामाजिक शिक्षा पढ्यौँ। र उहाँहरूले सोसल स्टडीमा पढ्दै गर्दा तपाईँको चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त त पढेकै होला त, पढेकै होला नि होइन, हो त्यसका फङ्सनहरू के हुन्छन् भन्ने पनि त पढेकै होला।
हो नि, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका पढ्नु त भयो होला।
त्यसले त्यति कुरा चाहिँ पढे, किन पढाएको त त्यो विषय, त्यो कोर्समा किन राखेको कोर्स अफ स्टडीमा भन्दाखेरि त्यति बुझुन् है भनेर हो नि त। अनि त्यो बुझेको त्यो पढेको मान्छेहरू आज तपाईँको चाहिँ त्यो सिद्धान्त विपरीत तपाईँको चाहिँ न्यायालयले गरेको किन बढी मागिस् अनि फेरि संसदमा चाहिँ छलफलको विषय बनाउनु मिल्दैन क्या। त्यो केटकेटीपन भयो, त्यो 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 गर्नु हुँदैन, त्यस्तो सिक्छन् बिस्तारै केटाकेटीहरूले।
सर, प्रचण्ड अहिले यो सरकारलाई म 1 2 3 ढाल्छु भनेर न्वारनदेखिको बल लगाइरहनु भएको छ। हिजो चितवन पुगेर पनि भन्नु यो सरकार ढल्छ। अब शशाङ्कजीलाई सँगै राखेर भन्दै हुनुहुन्थ्यो उहाँ।
अब उहाँको न्वारन होइन, उहाँको चाहिँ अब बाजेको न्वारनदेखिको झिके पनि ढल्दैन होइन। तपाईँको चाहिँ
प्राकृतिक हो, असफल भयो, काम गरेन, यो सरकार फेल भइसक्यो, ढलिसक्यो, मक्किसक्यो, गनाइसक्यो।
ठिक छ, मतलब अस्थिरता चाहिँ यो मुलुकमा पब्लिकले जनताले होइन, अस्थिरता नेतृत्वले नै ल्याएको हो होइन, नेतृत्वले ल्याएको हो। हामीमा पनि त्यो पन होला, किनभने जस्तो प्रचण्डजी र देउबाजीहरू सँगै बसेर सरकार चलाएको बेलामा हामीले पनि गऱ्यौँ होला, भन्यौँ होला, त्यो पनि कमजोरी हो, गर्नुहुन्न। सरकार भनेको चाहिँ तपाईँ ठिक छ अविच्छिन्न हो, कहिले कसले चलाउँछ कहिले कसले चलाउँछ, आफू कुर्सीमा बसिन्जेल सब ठिक ठान्ने, आफू निस्केको एकैछिनमा चाहिँ अनि सरकारलाई गाली गर्ने कुरा चाहिँ त्यो अस्थिरताको द्योतक हो।
हो,
र प्रचण्डजी चाहिँ अस्थिरताको, नेपालको राजनीतिक अस्थिरताको मूल कारक देखिरहनु भएको छ क्या अहिले।
तपाईँलाई लाग्छ अहिले मैले पाएको सूचना र बाहिर बजारमा पनि हल्ला सुनिन्छ, रात दिन देउबाजीलाई हार गुहार छ अरे, तपाईँ बन्नुपर्छ, गठबन्धन छोड्नुहोस्, आउनुहोस्, तपाईँ प्रधानमन्त्री, बाँकी सबै कार्यकाल बन्नुहोस्, चुनाव पनि गरौँ, मिलेर जाउँ, जे जे हुन्छ। सम्भव छ कङ्ग्रेसले धोका देला लाग्छ तपाईँलाई?
होइन, तपाईँको चाहिँ सल्लाह नै गर्न सकिन्छ नि।
त्यो अनुसार कम्फर्टेबल हुन्छ भने हामी त चलाउनुहोस् भनिदिन्छौँ नि, के फरक पर्छ? त्यो तपाईँको त त्यस्तो चिजमा धेरै अब एकदम अठ्याएर बस्नुपर्छ भन्ने हामीलाई छैन क्या। हामी त कमसेकम मुलुकको अस्थिरता अहिले जस्तो भनौँ न, पढ्नु न, यो अहिलेको सरकार आइसके पछाडि तुलनात्मक रूपमा पब्लिकमा जुन खालको एउटा चाहिँ आक्रोश त्यो कम भएको छ।
अनि केही छिमेकीहरूको आशीर्वाद लिने कोसिस त भइरहेकै छ नि।
विभिन्न मतलब भनौँ न समूहहरू भनौँ न आफ्नो स्वार्थ समूहहरू अर्थात् जस्तो भनौँ न को आन्दोलन पनि छैन होइन।
त्यो यसको पछाडि एउटा भाष्य बनाइयो, हेर्नु सोसल मिडियामा हेर्नुहोस् बाहिर पनि, सरकारको विरुद्ध जसले अहिले धावा बोल्छ त्यसलाई कराप झ्याप पारिहाल्छ सरकारले भन्ने छ नि।
कसलाई पार्यो
ल हेर्नु, आशिका तामाङलाई पक्रिएन कि, दुर्गा परसाईलाई पक्रेन कि, त्यो एकजना अर्को के अरे हाम्रो निकोलस, सबै जोडिरहेछ, सबैलाई समात्न थाल्यो सरकारले झ्याप झ्याप झ्याप।
भने किन त्यहाँ जोड्ने के सरकारमा? दुर्गा प्रसाई अराजक गतिविधि गर्दै हिँड्छ अनि सरकारसँग किन जोड्नु पर्यो? अराजक गतिविधि गर्नेलाई त तपाईँको चाहिँ प्रशासनले त हेर्छ नि त। त्यो मैले गरे पनि, तपाईँले गरे भए पनि, अथवा तपाईँले नाम लिएका पात्रहरूले गरे भए पनि अराजक गतिविधि गर्नु हुँदैन। तपाईँको चाहिँ कुनै पनि काम गर्नलाई सही सलामत ढङ्गले नै पनि गर्न सकिन्छ। अब राज्यको कानुन हुन्छ, कुनै पनि ठाउँमा विधान हुन्छ होइन। जस्तो कुनै ठाउँमा तपाईँको चाहिँ पर्यटनको हिसाबले शुल्क लगाइएको होला, कुनै ठाउँमा तपाईँको चाहिँ ल धरहरामै भनौँ न शुल्क लगाएरै चढाउने विधि पहिलादेखि नै थियो। अथवा धरहरा बनाइसके पछाडि फ्री चलाउँ भन्ने हो भने मलाई चाहिँ के लाग्छ भने धरहरालाई फ्री गर्ने हो भने काठमाडौँ महानगरपालिकालाई जिम्मा लगाइदिएर त्यसको सम्पूर्ण तपाईँको चाहिँ मेन्टेनेन्स खर्च महानगरपालिकाले छुट्टै कोषबाट गर्ने, त्यसपछि धरहरा फ्री गरिदिने, यो पनि गर्न सकिन्छ। अनि किन टिकट काटिस् भन्दै हिँडेको छ, के भनेको छ, पुलिसलाई तपाईँको चाहिँ पुलिसका अब कर्मचारीहरू सामान्य एउटा पुलिसका महिला कर्मचारीहरू भनौँ न उहाँमाथि चाहिँ लागिरहेको जस्तो देखिन्छ। यस्तो ढङ्गले होइन, तपाईँको श्लील ढङ्गले नै धेरै चिजहरू कन्ट्रोल गर्न सकिन्छ र उहाँले आफ्नो व्यक्तित्व पनि बनाउन सक्नुहुन्छ। त्यस भएको कारणले भाइरलको नाममा अलि अराजक ढङ्गले प्रस्तुत हुने खालको यो पछिल्लो प्रवृत्ति हाम्रो नेपाली समाजमा बढ्दैछ भने त अरू अरू देशको समाज पनि देखिन्छ त्यस्तो है। तर त्यस्तो भन्दा तपाईँको चाहिँ अलि संयमित ढङ्गले पनि यस्ता कतिपय चिजहरूलाई हामीले नियममा ल्याउन सकिन्छ। जस्तो भनौँ न, एउटा टिकट काउन्टरको एउटा सामान्य कर्मचारी उसलाई गाली गर्दै के पाउँछ के उसलाई गाली गरेर? तर त्यसको व्यवस्थापक के हो, त्यसको त्यहाँ कहाँ छ, त्यस खोजी गरौँ न, त्यसको त्यो अधिकारी को हो, कुन विधिद्वारा त्यहाँ चाहिँ टिकेटिङ गरिरहेको छ, यसको खोजेर अनि त्यस पछाडि चाहिँ ल यसको चाहिँ सोलुसन यो हो भनेर चाहिँ गयो भने त्यस पछाडि चाहिँ त्यसपछि सोलुसन पनि निक्लेला।
त्यसको अधिकारी को हो मान्छे?
जस्तो मैले भने धरहरालाई तपाईँको चाहिँ फ्री, सबैलाई फ्री गर्ने हो भने सुरुमा केही समय हामीले फ्री पनि गऱ्यौँ होला सरकारले होइन, ल त्यो नमुनाको रूपमा फ्री पनि गऱ्यौँ, केही 5-7 दिन एक हप्ता जति गरे जस्तो लाग्छ। त्यसपछि त्यो थेक्नै सकिएन नि त, यद्यपि अहिले टिकटिङ गर्दा पनि थेक्न सकिरहेको छैन होइन, अब त्यहाँ मान्छेको चाप त्यत्रो छ। र त्यसपछि त धरहरा पनि त बनाइसकेपछि त्यसको मेन्टेनेन्स हुनुपर्दो होला, हरेक वर्ष रङ लाउनु पर्दो होला होइन, कि त महानगरपालिकालाई जिम्मा लगाएर महानगरपालिकाले अर्को कुनै कोष
यो जस्तो बोतलको मूल्य कति हो पनि भराएको छ, खानाको मूल्य कति हो भराएको छ होइन, पार्किङको शुल्क, विविध विषय आशिकाजीले उठाउनुभयो। तर उहाँलाई पक्रिएपछि अहिले
विषय मतलब ठिक छ, विषय ठिक छन्, तर विषय उठाउने तौर तरिकाहरू हो। तपाईँको चाहिँ फ्री भए त हुन्थ्यो त, सबै ठाउँ फ्री। नेपाल राष्ट्र चाहिँ यति क्यापेबल हुन सकौँ कि सबै खाना पनि फ्री होइन, लाउन पनि फ्री, जहाँसुकै हिँड्न पनि फ्री, अब लिनु नै नपरोस्, बसमा हिँड्दा पनि फ्री, पेट्रोल पनि फ्री, डिजेल पनि फ्री पाउन सक्ने मुलुक भए त क्या कायदा हुन्थ्यो होइन, त्यो त हुन्थ्यो नि त होइन।
आम नागरिकले पकेटमा पैसा लिन नपरोस्,
त्यसरी चल्न सक्ने मुलुक, त्यस्तो आम्दानी भएको भए होइन, त्यो त गजब हुन्थ्यो नि त। तर तपाईँको चाहिँ त्यो अवस्थामा नेपाल राष्ट्र अहिले छैन। र यद्यपि तपाईँको चाहिँ हो सिस्टमले गर्दाखेरि मैले सुनेको अमेरिकाको कुनै एउटा ब्रिजमा तपाईँ गाडी पास हुन्छ, त्यो गाडीको चाहिँ स्क्यानिङ त्यो ब्रिजमा अटोमेटिकल्ली हुन्छ र त्यो गाडीको स्क्यानिङ भएर अनि त्यस पछाडि उसको खाताबाट अटोमेटिकली पैसा काटिन्छ।
अटोमेटिक पैसा कट।
त्यो ब्रिजबाट त्यहाँ तगारो पनि छैन, तगारो तापेर चिट काटिरहनु परेन, गाडी त्यो ब्रिजबाट पास भयो, अटोमेटिकली उसको खाताबाट चाहिँ पैसा त्यहाँ चाहिँ उसले ट्याक्स तिरिसक्छ।
ए
मतलब यस्तो विधि पनि त गरिएला नि।
सही हो,
तर अहिले हामी चाहिँ तपाईँको चाहिँ एउटा काउन्टरमा एकजना कर्मचारीलाई राखेर बिचरा यसो टिकट काटेर चाहिँ गरिरहेछौँ, अनि उसलाई थर्काउन पुगिरहेछौँ हामी, होइन। अनि यसले सोलुसन यस्तो होइन, सोलुसन चाहिँ हो ठिक छ, मुलुकलाई समृद्ध बनाऊ, यसको इस्युमा लागो। म त समृद्धिको इस्युमा धेरै इस्युहरूको बारेमा चाहिँ बहस गरिरहेको मान्छे हुँ र यस्ता यस्ता इस्युहरू छन् जुन इस्युले अघि नै भने जस्तो फ्री पायो भने जनता त फ्री पाएसम्म त फ्री पाउँछ खोज्छ नि।
त्यो त अति उत्तम भयो।
तपाईँले अघि सुरुमै भन्नुभयो नि अपेक्षा चाहिँ के हुँदो रहेछ, अपेक्षा त अनलिमिटेड हुन्छ मान्छेको। फ्री पायो भने त तपाईँको चाहिँ मान्छेले जे पनि पाउँछ होइन।
अलकत्रा पनि खान्छ अरे।
त्यसो भएको हुनाले यस्तो हो नि त नेचर त।
सर अब अन्त्यमा नेकपा एमालेबाट बेला मौकामा चाहिँ छुटिएका साथीहरूलाई घर फर्काउने अभियान हिजो बालुवाटारबाट पनि तपाईँहरूले एनाउन्स गरिसक्नुभयो।
एकदम एकदम।
वामदेव गौतमजी यति फुरुङ्गो हुनुभएको छ कि कहिले चाहिँ एमालेमा भित्रियो भनेर, यस्तो के हो सर? 54मा उहाँले विभाजित गर्नुभयो, 58मा फर्किनै भयो, 78तिर सम्भवतः लाग्छ उहाँ बिच्किनु भएको थियो, 79को चुनाव अहिले आउँदा 81मा फेरि फर्किँदै हुनुहुन्छ, यो के हो सर?
अब मेरो त एकदमै मैले मानेको आदरणीय नेता हो, होइन। म सबै नेतालाई उत्तिकै सम्मान गर्छु, रेस्पेक्ट गर्छु। अब अहिले वामदेवजी फर्किने भयो रे भने पछाडि फेरि एकातिर रोइलो सुनिरहेको छु मैले साथीहरूको, त्यो के गर्नु छ के नेताहरू, ए नेताहरूले कहिले के त हुन्छ होइन।
वामदेवले धोका दिनुभयो रे माधव नेपाललाई, यता बहस गर्नुभयो उता हिँडिदिनु भयो।
त्यस कारणले तपाईँको चाहिँ सबै नेताहरू उत्तिकै आदरणीय सम्मानित छन्। उहाँहरूले चाहिँ गरेका कतिपय क्रियाकलापहरूप्रति कहिलेकाहीँ क्वेसन होला र उहाँलाई चाहिँ उहाँ एमालेकै तर्फबाट अहिले राष्ट्रिय सभाको सांसद पनि हो, त त्यहाँ काउन्ट हुँदा एमालेकै काउन्ट हुन्छ, होइन।
वामदेवजीले रियलाइज गर्नुभयो लाग्यो?
अनि अर्को फेरि कस्तो संयोग परिदियो भने उहाँले राजीनामा बुझाउँदा मेरो हातमा बुझाउनु पर्यो, म मेरो हातमा बुझाउनु भएको थियो।
ए तपाईँ कार्यालय सचिव हुनुहुन्थ्यो क्या?
हामी थापाथलीमा कार्यालय थियो, थापा कार्यालय सचिव म त्यहाँ थिएँ। उहाँले चाहिँ मेरो हातमा राजीनामा बुझाएर जानुभएको थियो। अनि उहाँले भन्नु पनि भएको थियो मलाई, म एक महिनाभित्र नयाँ पार्टी बनाउँछु, त्यहाँ खट्नु पऱ्यो भन्नुभयो। अनि मैले उहाँलाई जेस्काएँ, तपाईँ यहीँ बस्नुहोस् न बरु तपाईँको कार्यकर्ता बन्छु भनेर भने मैले, होइन, जेस्काएँ उहाँलाई। अनि उहाँ जतिको नेता व्यक्तित्व होइन, अब छुट्टै अलग्गै अभियान सभियान भनेर बस्नुको अर्थ हुँदैन। उहाँले मुलुकलाई योगदान गर्नुभएको पनि छ, होइन, योगदान गर्नुभएको छ। त्यतिको व्यक्तित्व अब एमालेमा सक्रियतापूर्वक जति सकिन्छ, जति उहाँको अब उमेरले भ्याउँछ
उहाँले रियलाइज एउटा कुरा के गर्नुभयो हिजो बिबिसीमा अन्तर्वार्ता दिँदै भने, मेरै कारणले गर्दा नेकपाको विभाजन रोक्न सकिनँ मैले, यो रियलाइजेसन उहाँमा देखिन्छ।
छ
यसको मतलब बुझ्नु पऱ्यो कि चार एकातिर चार एकातिर पाँचौँ व्यक्ति वामदेव हुनुहुन्थ्यो, उहाँ जता जानुभयो त्यतैतिर फुट्यो। त्यसो भए त्यही हो नि त, त्यही पहिरो गयो होइन?
सम्भावना त्यस्तो समस्या भएको थियो, किनभने कुनै एउटा लिडर जन्मिनलाई रातारात हुँदैन कि, एउटा कोर्स लिन्छ र उहाँहरू भनेको मुलुकको एउटा शीर्ष व्यक्तित्वहरू नै हो। त्यस कारणले उहाँहरूले नचाहँदाखेरि कहिलेकाहीँ दुर्घटना होइन आउँछ नि। तपाईँको चाहिँ राजनीतिक दल वा नेताहरूको विभाजनले इन्डिया देशै विभाजन भएको छ, पार्टी मात्र हो र देशै विभाजन भएको छ।
हो त,
त्यस कारणले तपाईँको चाहिँ इन्डिया पाकिस्तान छुट्टिने बेलामा तपाईँ लिडरहरूको विभाजन भएको सुरुमा।
हो
त्यस कारणले यो चाहिँ तपाईँको चाहिँ यो विभाजन जुनसुकै मानेमा पनि खराब हो, होइन। त्यसैले त अहिले हामी एमाले एज ए एमाले अहिले सरकारको नेतृत्व गरिरहेछौँ, पार्टी अध्यक्षले नेतृत्व गरिराख्नु भएको छ सरकारको। अध्यादेश ल्याएर पार्टी फुटाउन लाग्यो भन्दै रोइलो गर्छन् क्या साथीहरू। हामी त के भनिरहेका छौँ भने यदि पार्टी सम्बन्धी, पार्टी सञ्चालन सम्बन्धी कुनै कानुनै ल्याउनु परेछ, अध्यादेश ल्याउनु परेछ, विभाजन गर्ने कानुन होइन, मिलाउने चाहिँ कानुन ल्याउँछौँ हामी।
त्यही त। अब जस्तो यहाँनिर मलाई एउटा कुरा, वामदेवजी एमालेमा फर्किँदा के फाइदा हुन्छ कि फेरि त्यहाँ गुटबन्दी भएर फेरि 11औँ महाधिवेशनमा हत्याउन पो जानुहुने हो कि उहाँ?
होइन, पार्टीभित्र त अब यो चलिरहने प्रक्रिया यो चलि नै रहन्छ, होइन। त्यस कारणले यो चाहिँ यसलाई व्यवस्थित गर्ने पार्टी विधानले हो, पार्टी विधानले लोकतान्त्रिक विधिद्वारा टुङ्ग्याउने हो, योभन्दा बाहेक अर्को विकल्पै छैन, होइन। कम्युनिस्ट पार्टीहरू पहिला लोकतान्त्रिक विधि अपनाउँदैन थिए, त्यस कारणले टुक्रा टुक्रा भए, विधि अपनाउँदैन थिए। अहिले विधि अपनाउँदा अपनाउँदै पनि अब केही साथीहरू बाहिर निस्किरहन्छन्, होइन, त्यस्तो चलन पनि छ।
हो,
तर तपाईँको चाहिँ विधिले टुङ्ग्याउने हो। तर उहाँ जतिको व्यक्तित्वले अब एउटा आफ्नो मूल पार्टी, आफ्नो पार्टी आफूले बनाएको पार्टी हो,
तपाईँलाई लाग्छ शेरबहादुर सर, मैले अन्त्यमा जान्न चाहेको विषय, वामदेवजीलाई इन्ट्री गर्दै हुनुहुन्छ, जससँग अलिकति जनमत थियो डाक्टर भीम रावललाई आउट गरिदिनु भयो, यसले पार्टीलाई तपाईँहरूलाई लाग्छ हानि गर्दैन, वामदेव आउँदा फाइदा हुन्छ, रावल जाँदा फाइदा हुँदैन भन्ने, या त्यो केही क्यालकुलेसन उहाँबाट घाटा हुन्छ हुँदैन?
त्यो क्यालकुलेसन होइन। म त होइन, हरेक विषयमा तपाईँको चाहिँ केही न केही घाटा त होइन, घाटा लाग्छ,
तपाईँलाई लाग्दैन घाटा हुन्छ भनेर? हेर्नुहोस् त, त्यो अछाममा 1000 भन्दा बढी कार्यकर्ताले त भने त हामी छैनौँ अब एमालेमा।
मतलब त्यसको असर कति भन्ने मात्र हो, घाटा लाग्छ। म पहिलेदेखि नै बोलिरहेको हो कि विभाजनले अथवा कोही साथी बाहिर निस्किँदा केही न केही घाटा लाग्छ नै। तर अब घाटा नहुनको लागि सक्रियता हाम्रो कति हुन्छ, हामीले कति रोक्न सक्छौँ, कति घाटालाई कम गर्न सक्छौँ, हाम्रो भूमिकामा भर पर्छ होइन। नत्र अब विभाजन हुन चाहनेले त घाटा त लगाउँछ होइन। जस्तो हामी
भीमरावलमाथि कारबाही ठिक थियो,
त्यो त उहाँ आफै निस्किन खोज्नु भएको हो। त्यस कारण यो क्लाइमेक्स यही थियो, योभन्दा बढी अर्को विकल्प अब थिएन, किनभने क्लाइमेक्स नै यहीँ पुगेको थियो। अब अर्को क्लाइमेक्स के होला भन्दा उहाँ केही समय कुचुर पुचुर गर्नु होला, के बनाउनु होला, के अभियान चलाउनु होला, के गर्नु होला, अनि त्यस पछाडि सकिने नसकिने रहेछ भन्नुहुन्छ।
फेरि फर्किनु होला कहाँ? उहाँ त भन्दै हुनुहुन्छ यो मार्क्सवाद लेनिनवाद नै रहेन, यो एमाले रहेन, अब म त एमाले होइन, अब त गैर वामपन्थी खोल्छु भनेर लागिरहनु भएको छ नि।
त्यही त उहाँ हो, उहाँलाई भित्रदेखि नै जागरण लाग्यो होला, गर्छु भन्ने लाग्यो होला, भत्काउन सक्छु एमाले भन्ने लाग्यो होला, उहाँ गर्नु होला खुसुर पुसुर केही समय, तर गर्नुहुन्छ, त्यस पछाडि थाक्नुहुन्छ, सकेन भन्ने लाग्छ।
मातृभूमि जागरण अभियान पार्टी।
त्यस पछाडि अनि फेरि एमालेतिर टुवार्ड्स एमाले हुन्छ, हामी पनि आउनुहोस् नि त भनेर ढोका खोल्छौँ, फेरि आउनुहुन्छ।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, शेरबहादुर तामाङ हुनुहुन्थ्यो, एमालेका नेता, पूर्व मन्त्री। उहाँसँग आजको अङ्कमा संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।